दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं निकै महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोस्। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले हामीसँगै रहनुहोस्। संसदमा यतिखेर हंगामा मचिएको छ। राजसभाका सांसदहरूले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि नैतिक प्रश्न सोधेका छन्। सांसदले सोधे, युएसआइडीको पैसा दुरुपयोग आएकै पदाधिकारीले गरेको भन्ने छ नि भन्दा संसदमा काङ्ग्रेसका नेताहरूले आपत्ति जनाएका छन्। यसबारेमा विशेष जानकारी। प्रधानमन्त्री ओलीलाई अन्तर्व्यवस्थापिका मञ्चको घोषणापत्र सभामुखद्वारा हस्तान्तरण। मन मैजुमा गोर्खाकी महिला कोठाभित्र मृत अवस्थामा फेला, यसबारेमा विशेष जानकारी। आफ्नो सम्पत्ति सार्वजनिक गर्न नसक्ने सरकारले कसरी सुशासनको कुरा गर्न सुहाउँछ, प्रभु शाहको प्रश्न। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। 7 महिनासम्म सम्पत्ति विवरण किन बुझाउँदैन सरकार र सरकारका मन्त्रीहरूले? पूर्व राजा ज्ञानेन्द्र शाह सक्रिय राजनीतिमा होमिने संकेत, यस्तो छ पछिल्लो अपडेट। गणतन्त्र र संविधानलाई रक्षा गर्न सांसदहरूको जोरदार माग। राजावादीहरूसँग तर्सियो ओली सरकार। प्रतिनिधि सभा बैठक गणतन्त्र र संविधानलाई रक्षा गर्न माओवादीको आग्रह। सुहाङले संसदमा बुबाको जन्मदिन सम्झी उठाए इलामको छुर्पीको कुरा, यसबारेमा पनि विशेष जानकारी। माटोको ढिस्कोले पुरिँदा एक महिलाको मृत्यु। योगी आदित्यनाथको फोटो सार्वजनिक गर्ने नेता भारत फरार। श्रीमतीसँग झगडा परेपछि घरबाट हराएका महर्जन 17 दिनपछि जंगलमा मृत फेला। विष्णु रिमालले कार्यक्रम बिथोल्न आदित्यनाथको तस्बिर राख्न लगाएको ज्ञानेन्द्र शाहीको फेरि अर्को आरोप। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा दिन गइराखेका छौँ। सुमना श्रेष्ठले खाइन सरकारको सातो, यसबारेमा पनि जानकारी। ज्ञानेन्द्रको स्वागतमा योगी आदित्यनाथको महत्त्वपूर्ण भूमिका रहेको खुलासा। र 62 जना यात्रुको जीवन जोखिममा पार्ने गरी बुद्ध एयरको तोर लापरवाही उडान, जसले गर्दा यात्रुहरूको जहाजभित्रै भयो रुवाबास। काठमाडौँको सडकमा ओर्लेर पूर्व राजा शाहको स्वागतले नेपालमा निकै ठूलो खतरा। बालेन शाह र कुलमान घिसिङलाई पक्राउको तयारी। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागो। 62 यात्रुको जीवन जोखिम पार्ने गरी बुद्ध एयरले गम्भीर लापरवाही गरेको विज्ञले टिप्पणी गरेका छन्। गत बिहिबार जनकपुरबाट काठमाडौँ उडानका क्रममा अगाडिको एउटा टायर नै उता छुटाएर गम्भीर लापरवाही गरेको हो। जानकारहरूका अनुसार उक्त विमानले समयमै आफ्ना पाटपूर्जा जाँच नगर्दा 62 जना यात्रुको जीवनमाथि गम्भीर लापरवाही गरेको देखिएको छ। फागुन 22 गते बिहिबार 62 जना यात्रु बोकेको 9NNH कलसाइन विमान जनकपुरबाट काठमाडौँ आइपुगे पनि अगाडिको टायर भने उतै छुटेको थियो। जनकपुरबाट काठमाडौँको लागि बेलुका 5:45मा उडेको विमानको अगाडिको टायर उतै छुटेको थियो। उड्दा नोज ल्यान्डिङ गियरको एउटा टायर जनकपुर विमानस्थलको टर्निङ पोइन्टमा भेटिएको नेपाल नागरिक उडान प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले जानकारी दिए। उक्त जहाजको टायर जनकपुरमा छुटेको काठमाडौँमा आएर पोस्ट फ्लाइट चेक गर्दा भेटिएको थियो। उक्त जहाजको टायर छुटेको कुरा स्टाफ र पाइलट कसैले पनि थाहा पाएका थिएनन्। बुद्ध एयरकै एक पाइलटका अनुसार पछिल्लो समय कम्पनी बिजनेस फोकस हुँदा लापरवाही बढेको बताएका छन्। अरू कम्पनीको फ्लाइट असुरक्षित रहेको भनेर प्रचार भएपछि हाम्रोमा यात्रु चाप छ। उनले भने यात्रुहरूको संख्या बढेपछि समस्या भए पनि उडान गर्नुपर्ने बाध्यता छ। बिहिबारको घटना कम्पनीको ठूलो लापरवाही मध्येको एक रहेको उनले बताएका छन्। कुनै कुरा मिडियाले थाहा पाए मात्रै हो, नत्र यस्ता कुराहरू त दिनकै भइरहन्छन्। 62 जना यात्रु बोकेको 9NNH कलसाइन विमान जनकपुरबाट काठमाडौँ उडानमा लापरवाही गरेको नेपाल वायु सेवा निगमका पूर्व महानिर्देशक तथा वरिष्ठ क्याप्टेन केबी लिम्बूले बताएका छन्। मेन्टेनेन्स वा सिस्टम म्यानुअल ओभरसाइट जस्तो देखिन्छ। नो हिलमा दुईवटा चक्का हुन्छ, त्यसलाई नटले टाई अप गरेको हुन्छ। उनले भने नट लुज हुँदा दुईवटा चक्का मध्ये बायाँतर्फको फुस्कियो, धन्न दुईवटै फुस्किएन। इन्जिन गियरले डेली, विकली, मन्थली रुटिन चेकमा ओभरसाइट भएको हुन सक्छ। अगाडिको दुईवटा चक्का नटबोल्टले जोडेको हुने विमानले जनाएको छ। दर्शक महानुभावहरू त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा आइतबार फागुन 25 गते काठमाडौँमा निकालिएको जुलुसमा भारत उत्तर प्रदेशका मुख्यमन्त्री तथा भाजपा नेता योगी आदित्यनाथको तस्बिर प्रदर्शन गरेपछि विवादमा तानिएका प्रदीप विक्रम राणा नेपालमा असुरक्षित भएको भन्दै भारत भागेका छन्। उनले भारतीय पत्रिका नवभारत टाइम्ससँग उक्त प्रकरणपछि प्रहरी आफ्नो पछि लागेकाले भारत आएको बताएका हुन्।
उक्त पत्रिकाका अनुसार 58 वर्षीय राणा मंगलबार नेपालबाट भागेर गोरखपुर पुगेका थिए। उनले आफ्नो ठेगाना काठमाडौँको वडा नम्बर 16 भनेका छन्। उनले भारत सरकार र योगीसँग मिलेर नेपालको वर्तमान सरकार विरुद्ध षड्यन्त्र गरिरहेको आरोप नेपाल प्रहरीले लगाएको नवभारत टाइम्सलाई बताएका छन्। उनले भनेका छन्, यही कारण प्रहरी मेरो पछि लागेकाले भागेर भारत आउनु पर्यो। उनका बुबा सोनाम सेनामा कार्यरत थिए र उनी सुरुदेखि राजनीतिमा सक्रिय छन्। यस क्षेत्रमा उनको परिवारको राम्रो प्रभाव रहेको छ। राप्रपाका एक नेताले पनि प्रदीप विक्रम राणा भारत गएको पुष्टि गरेका छन्। प्रदीपले भारतीय पत्रिकासँग भनेका छन्, मार्च 9 फागुन 25 गतेमा हाम्रो राजा ज्ञानेन्द्र विक्रम शाह नेपाल फर्किएका थिए। उहाँलाई स्वागत गर्न हजारौंको संख्यामा त्रिभुवन विश्व विमानस्थलमा उपस्थित थिए। यस अवधिमा मैले राजा साहेब र उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको पोस्टर सँगै राखेको थिएँ। मलाई विश्वास छ कि योगीजी हिन्दू र हिन्दुत्वको लागि निरन्तर लडिरहेका छन्। उहाँ हामी सबैका विश्वव्यापी नेता हुनुहुन्छ। धार्मिक मान्यता अनुसार पनि उहाँलाई असाध्यै मन पराउँछु। तर राणाले आफूले अहिलेसम्म योगी आदित्यनाथ लगायत भारतका कुनै पनि राजनीतिक नेतालाई नभेटेको दावी गरेका छन्। उनले आफ्नी एक छोरी पाइलट र छोरा डाक्टर रहेको सुनाएका छन्। बुबा अहिले पनि आर्मीमै रहेको उनको भनाइ छ। आर्थिक र सामाजिक रूपमा आफ्नो परिवार निकै सम्पन्न रहेको पनि उनले भारतीय पत्रिकासँग स्पष्ट बताएका छन्। उनले भनेका छन्, ठूलो मुस्किलले म त्यहाँबाट लुकेर भागेँ। नेपालमा राजतन्त्र फिर्ता ल्याउने र नेपाललाई हिन्दू राष्ट्र बनाउने मेरो लडाईँ अन्तिम साससम्म रहनेछ। यस्तै राणाले वर्तमान सरकार नहटाएसम्म नेपाल नफर्किने अठोट समेत लिएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सविता गौतमले लोकतन्त्रको खतरा सरकार आफैबाट भएको बताएका छन्। आज बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले सरकारले सदन, सडक र सामाजिक सञ्जाल सबै नियन्त्रण गर्न सके पनि तर जनताको चेतना नियन्त्रण गर्न नसक्ने बताएका हुन्। उनले भनिन्, सरकार नयाँ उदाउँदै गरेको शक्तिहरूमाथि दमन गर्न उद्धृत छ। सरकारले जनविश्वास गुमाइसकेको छ र गम्भीर सङ्कटमा छ। यो सरकार आफैले निम्ताएको हो। सरकारले कानुनलाई प्रतिशोधको तरबार बनाएको छ। सदनमा प्रश्नको जवाफ नदिने, सांसदलाई होच्याउने, पत्रकारको पास खोस्ने। उनले अगाडि थपिन्, सामाजिक सञ्जाल नियन्त्रण गर्न विधेयक लिएर आउने, निषेधित क्षेत्र घोषणा गरेर सडक कब्जा गर्ने यी सबै नियन्त्रणमुखी शासनका लक्षणहरू हुन्। सरकारले सदन, सडक र सामाजिक सञ्जाल सबै नियन्त्रण गर्न सक्ला तर जनताको चेतना नियन्त्रण गर्न सक्दैन। त्यसैले लोकतन्त्रको असली खतरा कोही हो भने त्यो सरकार आफै भएको सविता गौतमको आरोप छ। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले काठमाडौँको तारकेश्वरमा काङ्ग्रेसका नेताले सरकारी जग्गा कब्जा गरेको आरोप लगाएका छन्। बुधबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसद सुमना श्रेष्ठले काठमाडौँ क्षेत्र नम्बर 6 मा पर्ने तारकेश्वरमा नेपाली काङ्ग्रेसका नेताले सरकारको स्वामित्वमा रहेको जग्गा कब्जा गरेको आरोप लगाएका हुन्। उनले भनिन्, काठमाडौँ क्षेत्र नम्बर 6 मा पर्ने तारकेश्वर वडा नम्बर 9 को लोकतान्त्रिक चोकमा रहेको सरकारको नाममा रहेको जग्गा कित्ता नम्बर 62 र 63 को सरकारी जग्गा काङ्ग्रेस नेताले कब्जा गरेको स्थानीय बासिन्दाको उजुरीको बावजुद स्थानीय सरकारले उक्त जग्गा संरक्षणमा कुनै पनि पहल नगरेको आम गुनासो छ। यसमा ध्यान आकर्षण गराउन चाहन्छु। उक्त आरोप लगाएपछि नेपाली काङ्ग्रेसका सांसदहरूले उठेर आपत्ति जनाएका छन्। तथ्यहीन आरोप लगाएको भन्दै उनीहरूले रासपा सांसद श्रेष्ठको अभिव्यक्तिलाई हटाउन समेत सभामुख देवराज घिमिरेसँग माग गरेका छन्। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई रूपन्देहीको ओम सतियामा 71 किलोग्रामको फुलमाला लगाइएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डलाई उनको उमेर अनुसार राम जानकी जमुहानी पोखरा ताल व्यवस्थापन समितिले 71 किलोको माला लगाइदिएको ओम सतिया गाउँपालिका वडा नम्बर 6 का अध्यक्ष शिवकुमार थवलले जानकारी दिएका छन्। 71 किलोको मालामा नेता वर्षमान पुन पनि अटाएका थिए। प्रचण्ड आजै रूपन्देहीका चारवटा कार्यक्रममा सहभागी हुँदैछन्। प्रचण्डले बुटोल उपमहानगरपालिकाको समन्वयमा ज्योतिनगर पहिरो क्षेत्रको निरीक्षण गर्ने कार्यक्रम रहेको छ। त्यसपछि प्रचण्ड बुटोल ट्राफिक चोकमा आयोजना हुने मगर मुक्ति मोर्चाको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्ने भएका छन्। त्यसपछि सैना महिनामा चलिरहेको सुन गाभा सैना महिना गोल्ड कप फुटबल प्रतियोगिताको समापन समारोहमा पनि पुग्ने माओवादीका जिल्ला नेता निर्मल जीसीले जानकारी दिए। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जिल्ला प्रहरी कार्यालय पर्साले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने संलग्न सानो पाइला सहकारीको रकम अपचलन सम्बन्धी अनुसन्धान अब अन्तिम चरणमा पुगेको जनाएको छ। सम्पत्ति शुद्धिकरणमा समेत अनुसन्धान भइरहेकाले मिसिल बुझाउन केही समय लागेको प्रहरीले जनाएको छ। सरकारी वकिल कार्यालयको निर्देशन बमोजिम अनुसन्धान अगाडि बढाइएको प्रहरीले बताएको छ। प्रहरी उपरीक्षक गौतम मिश्रका अनुसार सानो पाइला सहकारी रकम अपचलन सम्बन्धी मुद्दामा अन्य विषयमा अनुसन्धान करिब सकिएको जानकारी दिए। सम्पत्ति शुद्धिकरणमा समेत अनुसन्धान अगाडि बढेकाले मिसिल बुझाउन केही समय लागेको एसपी मिश्रले बताएका छन्। सहकारीको रकम अपचलन सम्बन्धी मुद्दा अहिले अनुसन्धानकै क्रममा छ। उनले भने सम्बन्धित निकायसँग कागजात सङ्कलन गर्ने काम भएको छ। प्रहरी स्रोतका अनुसार जिल्ला सरकारी वकिल कार्यालयले सानो पाइला सहकारीको रकम अपचलन सम्बन्धी मुद्दामा सम्पत्ति शुद्धिकरणमा समेत अनुसन्धान गर्न बुदागत निर्देशन दिएको छ। गत मङ्सिर 25मा पूर्व गृहमन्त्री समेत रहेका लामिछानेलाई पोखराबाट जहाजमा काठमाडौँ हुँदै सिमरा पुर्याइएको र त्यहाँबाट गाडीमा वीरगञ्ज ल्याई बयान लिएको थियो। लामिछानेसँगै गोर्खा मिडिया नेटवर्कका अर्का सञ्चालक पूर्व डीआईजी छविलाल जोशीलाई भने पोखराबाटै सडक मार्ग हुँदै वीरगञ्ज ल्याइएको थियो। प्रहरीको अनुसन्धान अधिकृत र सरकारी वकिलले बयान लिएका थिए। वीरगञ्ज महानगरपालिका 6 आदर्श नगरमा रहेको सानो पाइला बचत तथा ऋण सहकारी संस्थाबाट गोर्खा मिडिया नेटवर्कको ब्याङ्क खातामा सिधै 8.5 करोड रुपियाँ जम्मा भएको पाइएको छ। सानो पाइला सहकारीबाट जोशीको नाम 1,86,94,000 रुपियाँ गएको अनुसन्धानमा देखिएको छ। लामिछाने गोर्खा मिडियामा आबद्ध रहेकै बेला सानो पाइला सहकारीबाट 8 करोड 58 लाख रुपियाँ सारिएको संसदीय छानबिन समितिको प्रतिवेदनमा उल्लेख छ। यसबाहेक सानो पाइला सहकारीबाट 93 करोड 62 लाख 97 हजार रुपियाँ गैरकानुनी रूपले कार्यक्षेत्र बाहिर ऋण गएको प्रवाह गरेको देखिएको छ। 2078 वैशाख 5 देखि 2079 साउन 19सम्म सानो पाइला सहकारीबाट गोर्खा मिडियामा रकम जम्मा गरिएको हो। संसदीय छानबिन समितिलाई दिएको बयान अनुसार लामिछाने 2077 माघ 1 देखि 2079 असार 1 सम्म गोर्खा मिडिया प्रणालीमा प्रबन्ध निर्देशकको भूमिकामा थिए। 2078 साउन 19मा एकै दिन 4 करोड 91 लाख 94 हजार रुपियाँ सारिएको प्रतिवेदनमा लेखिएको छ। गोर्खा मिडियाका उपाध्यक्ष छविलाल जोशीको घरबाट बरामद भएको हार्ड डिस्कमा सानो पाइला सहकारीबाट पनि रकम सिधै गोर्खा मिडियामा सारिएको फेला परेको छ। संसदीय समितिको प्रतिवेदनमा गोर्खा मिडियामा सानो पाइला सहकारीबाट पैसा गएको थाहा पाएपछि बचतकर्ताले रवि लामिछानेको नाममा किटानी गरी मुद्दा दर्ता गराएका थिए। सानो पाइला सहकारीका बचतकर्ताका अनुसार करिब 1.5 वर्ष अगाडि मुद्दा दर्ता गराउने बेला गोर्खा मिडियामा सानो पाइला सहकारीबाट रकम सारिएको प्रमाण नहुँदा निवेदनमा नाम समावेश गर्न सकिएको थिएन। संसदीय छानबिन समितिको प्रतिवेदन सार्वजनिक भएपछि भने सानो पाइला सहकारीबाट पनि गोर्खा मिडियामा रकम सारिएको तथ्य बाहिरिएको हो। करिब 1.5 वर्ष अगाडि सानो पाइला सहकारीका 179 बचतकर्ताले संस्थाको सञ्चालक समिति, लेखा समिति तथा कर्मचारी विरुद्ध सहकारी ठगी मुद्दा दर्ता गराएका थिए। सहकारीकी पूर्व उपाध्यक्ष नेहा पौडेल गत साउन 21मा जिल्ला अदालत पर्साबाट न्यायिक परीक्षण हुँदा ठहरे बमोजिम हुने गरी हाललाई 1 करोड 10 लाख रुपियाँ धरोटीमा रिहा भइन्। त्यसैगरी सहकारीका कर्मचारी राधेचन्द्र यादव पनि 35 लाख रुपियाँ धरोटी बुझाएर रिहा भएका छन्। प्रहरीका अनुसार सानो पाइला सहकारीका अध्यक्ष अनन्तबाबु राई, सचिव देवेन्द्र बाबु राई, कोषाध्यक्ष कुमार रम्तेल, प्रबन्ध अशरफ अली सिद्दिकी, संरक्षक जितेन्द्र बाबु जीवी राई लगायत 11 जना अहिले फरार सूचीमा रहेका छन्। त्यसको परिणाम रवि लामिछानेले भोगतिरहेका छन्। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गएको फागुन 25मा राजावादीहरूको प्रदर्शनमा विदेशी नेताको तस्बिर देखिएपछि चर्चा चुलिएको छ। पूर्व राजा पोखराबाट काठमाडौँ फर्किँदा स्वागत गर्ने कार्यक्रममा भारतीय जनता पार्टीका नेता योगी आदित्यनाथको तस्बिर सहित एक व्यक्ति प्रदर्शनमा उपस्थित भएका थिए। प्रदीप विक्रम राणा नामको ब्यानर रहेको सोही तस्बिरमा कारण राजावादी आन्दोलनमा विदेशीहरूको हात रहेको विपक्षीहरूको आरोप छ। यता प्रदर्शनकर्ता राप्रपाका नेता एवं प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र शाहीले भने हालका प्रधानमन्त्री केपी शर्मा ओली र उनका सल्लाहकार विष्णु रिमालले प्रदर्शन भाँड्न सोही तस्बिर प्रयोग गरिदिएको आरोप लगाउँदै आएका छन्। यही विषयमा विष्णु रिमाल र ज्ञानेन्द्र शाही सामाजिक सञ्जालमा एक बकयुद्ध गरिराखेका छन्। पछिल्लो समय शाहीले नेकपा एमालेबाट निर्वाचित राष्ट्रिय सभा उपाध्यक्ष विमला घिमिरे र आदित्यनाथको तस्बिर बोक्ने प्रदीप विक्रम राणाको तस्बिर सार्वजनिक गर्दै रिमाल र ओलीले कार्यक्रम बिथोलेको आरोप लगाएका हुन्। उनले सार्वजनिक गरेको तस्बिरमा राणाले घिमिरेलाई राष्ट्रिय सभामा निर्वाचित हुँदा बधाई दिएका छन् भने घिमिरेसँग एकसाथ तस्बिर देखिएका छन्। शाहीले भनेका छन्, त्यसैले भन्छु, सम्माननीय प्रधानमन्त्रीज्यूका राजनीतिक सल्लाहकार विष्णु रिमालज्यू राष्ट्रिय झण्डा सहितको देशभक्त कार्यक्रमलाई बिथोल्न र आरोप लगाउन यस्ता अनैतिक गतिविधि तत्काल बन्द गर्नुहोस्। शाहीले प्रधानमन्त्री ओलीलाई भनेका छन्, प्रधानमन्त्रीज्यू यो 2032 साल होइन, तपाईँहरूले जनतालाई जे भ्रम छर्यो त्यो पत्याउनु पर्ने यो 2081 साल रहेको र तथ्य नलुक्ने समेत चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
हजारौं मानिसले काठमाडौँको सडकमा ओर्लेर गरेको पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतले नेपालको वर्तमान राजनीतिक परिदृश्यको एउटा महत्त्वपूर्ण पक्षलाई उजागर गरेको छ। गहिराईमा विश्लेषण गर्दा निश्चित रूपमा नेपालको राजनीतिक दलहरूको अकर्मण्यता, भ्रष्टाचार र अनैतिक गतिविधिहरूको परिणामस्वरूप यो घटना भएको देखिन्छ। जनता एकपटक राजतन्त्रलाई अस्वीकार गरेर गणतन्त्रमा प्रवेश गरेको भए पनि अहिलेको राजनीतिक अस्थिरता र नेताहरूको व्यवहारले धेरैलाई निराश बनाएको छ। नेपालका मुख्य राजनीतिक दलहरूले विगत 2 दशकमा मुलुकलाई स्थिरता दिन र जनताको आवश्यकतालाई सम्बोधन गर्न असफल भएको आरोप छ। गणतन्त्र स्थापना भएपछि नेतृत्वले जनताको आकांक्षा पूरा गर्नुपर्ने थियो, तर निरन्तर असफलता र शक्ति सङ्घर्षले राजनीतिक नेतृत्व कमजोर बनेको छ। विकास योजनाहरू कार्यान्वयन गर्ने र जनताको जीवनस्तर सुधार गर्ने दिशामा अपेक्षा अनुसार काम हुन नसक्दा जनतामा निराश व्याप्त छ। नेपाली राजनीति विगत केही वर्ष यता व्यापक भ्रष्टाचार र अनैतिक कार्यले आक्रान्त छ। सरकारी अधिकारी र नेताहरूले जनताको कल्याणमा भन्दा व्यक्तिगत स्वार्थमा ध्यान दिएर मुलुकको समृद्धिलाई बाधा पुर्याएका छन्। विकासका काममा ढिलाइ, सरकारी स्रोतको दुरुपयोग र पारदर्शिताको अभावले गर्दा जनतामा सरकारप्रति गहिरो अविश्वास पैदा भएको छ। यही भ्रष्टाचारले गर्दा जनतामा राजनीतिक दलप्रति वितृष्णा बढ्दै गएको देखिन्छ। नेपाली जनताले आजको राजनीतिमा देखेको अस्थिरता र अनैतिकताको विकल्प खोजिराखेका छन्। ज्ञानेन्द्र शाहको स्वागत कुनै पार्टी वा विशेष राजनीतिक उद्देश्य भन्दा पनि जनताको असन्तोषको अभिव्यक्ति हो। केहीले वर्तमान प्रणालीले काम नगरेको र नेताहरूले जनताको समस्यालाई सम्बोधन नगरेको महसुस गरेका छन्। यस्ता परिस्थितिमा उनीहरू आफ्नो विगततर्फ फर्कने र राजतन्त्रलाई वैकल्पिक व्यवस्थाको रूपमा हेर्ने मनोवृत्तिमा पुगेका छन्। ज्ञानेन्द्र शाहलाई समर्थन गर्नेहरूको विश्वास छ, राजतन्त्रमा बढी स्थिरता र पारदर्शिता थियो, वर्तमानको तुलनामा कम भ्रष्टाचार र दण्डहीनता थियो। तर के हो त सत्य, यसबारेमा पनि जानौँ। नेपालमा राजतन्त्र विरुद्धको तर्क यस्तो छ। नेपालको राजतन्त्रलाई लामो समयसम्म मुलुकको राजनीतिक प्रणालीको आधारका रूपमा स्थापित गरियो, तर समय र परिस्थितिको परिवर्तनसँगै राजतन्त्रको प्रभावकारिता र औचित्यप्रति गम्भीर प्रश्नहरू उठ्यो। आजको युगमा जनता नै सम्पूर्ण सत्ताका स्रोत हुन्, त्यसैले राजतन्त्रको अस्तित्व एक अवरोधका रूपमा देखा पर्यो र नेपालमा गणतन्त्र स्थापना भयो। त्यसपछि पनि ठूला राजनीतिक, सामाजिक र आर्थिक परिवर्तन भइसकेको छ। नेपालले राजतन्त्र उन्मूलन गर्नुपर्ने केही कारणहरू थिए। नेपालको राजतन्त्र विशेष गरी शाह वंशको शासनको सम्बन्ध निरङ्कुशतासँग जोडिएको छ। सयौं वर्षसम्म नेपालमा राजाहरूले देशलाई चलाए, तर यस अवधिमा आम जनताको हक र अधिकारलाई निरन्तर उपेक्षा गरियो। निरङ्कुश शासन प्रणालीले राजाहरूलाई सर्वसत्तावादी बनायो, जसले गर्दा उनीहरूमा जनताप्रति कुनै पनि प्रकारको जवाबदेहिता थिएन। नेपालमा एक समय यस्तो पनि थियो जब राजा, उनको परिवार र केही निकट शाही व्यक्तिहरूको समूहले देशको सबैभन्दा महत्त्वपूर्ण निर्णयहरू एकलौटी रूपमा गर्ने गर्थे। राजा महेन्द्रद्वारा 2017 सालमा प्रजातान्त्रिक प्रणालीलाई बलपूर्वक हटाएर पञ्चायत लागू गर्नु त्यसको एउटा उदाहरण समेत हो। यस कदमले प्रजातन्त्रको पक्षमा रहेका सबै आवाजहरूलाई दबायो र देशलाई पुनः निरङ्कुशतातर्फ फर्कायो। यस प्रकारका घटनाले जनताको सार्वभौम अधिकारलाई लत्याएर व्यक्तिगत र परिवारगत स्वार्थलाई राष्ट्रभन्दा माथि राखेको स्पष्ट देखिन्छ। राजतन्त्रले स्वाभाविक रूपमा वर्गीय असमानताको प्रवर्धन गर्दछ। राजा र शाही परिवार विशेष अधिकारका स्रोत हुन्। उनीहरूको हैसियत वंशीय आधारमा तोकिन्छ। लोकतन्त्रले जनतालाई प्रतिनिधित्व र समानता दिन्छ, तर राजतन्त्र भने समानताको विरोधी प्रणाली हो। यो एक यस्तो संरचना हो जहाँ राज्य सत्ता परिवारभित्रै रहने परम्परा कायम हुन्छ र त्यो योग्यता, क्षमता या जनताको इच्छाबाट निर्देशित हुँदैन। नेपाल जस्तो विविध जाति, भाषा, धर्म र संस्कृतिले भरिएको समाजमा यस्तो असमानताले थप सामाजिक विभाजनलाई बढावा दिन्छ। राजतन्त्रले जनताबीच विभाजनको सिर्जना गरी एक विशेष वर्गलाई शक्तिको नजिक राखेर बाँकी जनतालाई द्वितीय श्रेणीको नागरिकमा परिणत गर्ने गर्छ। राजतन्त्रको प्रमुख समस्या भनेको गैर जवाफदेही संरचना हो। निर्वाचित पदाधिकारीहरूले जनताको प्रश्नको सामना गर्नुपर्छ, तर राजा र शाही परिवारले भने कहिले जवाबदेही बन्नुपर्ने दबाव महसुस गरेनन्। यसले गर्दा शाही परिवार र तिनका निकटहरूले राष्ट्रका स्रोतहरूको व्यापक दुरुपयोग गर्ने अवसर पाए। गायक प्रवीण गुरुङको हत्या विरुद्ध पारस शाहलाई छानबिनको दायरामा समेत। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकार गठन भएको 7 महिनासम्म पनि सम्पत्ति सार्वजनिक नगरेको सरकारले मुलुकमा सुशासन कायम गर्ने कुरा लज्जाजनक र हास्यास्पद रहेको सांसदहरूले टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको आज बुधबारको बैठकमा सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081लाई प्रस्तुत गर्ने अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचना दिँदै उनीहरूले यस्तो टिप्पणी गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओली र मन्त्रीहरूले करिब 7 महिनासम्म पनि सम्पत्ति सम्पत्ति सार्वजनिक गरेका छैनन्। कानुन त सार्वजनिक पद धारणा गरेका व्यक्तिले नियुक्त भएको 2 महिना 60 दिनभित्र सम्पत्ति विवरण पेश गर्नुपर्ने व्यवस्था छ भन्ने प्रधानमन्त्री तथा मन्त्रीहरूले नैतिक आचरण र पारदर्शिताका लागि सम्पत्ति सार्वजनिक गर्ने प्रचलन रहेको छ। बैठकमा बोल्दै आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी के नेपाल ऐनलाई संशोधन गर्ने विधेयकले भ्रष्टाचार र कुशासनलाई बढावा दिएको आरोप लगाएका छन्। सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचना दिँदै उनले यस्तो आरोप लगाएका हुन्। उनले वर्तमान सरकार नै कुशासन र अपारदर्शितामा लिप्त रहेको आरोप लगाए। सरकार गठन भएको 7 महिना बित्दा समेत सरकारका प्रधानमन्त्री र मन्त्रीहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक नगर्नुले सरकार पारदर्शितामा जिम्मेवार नरहेको पुष्टि भएको उनको भनाइ छ। उनले सरकारले संसदलाई छलेका कारण सुशासनको सोच कहीँ पनि नभएको स्पष्ट पारेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका सांसद प्रकाश ज्वालाले सरकारले ल्याएको अध्यादेशको प्रतिस्थापन विधेयक सुशासनलाई खुम्च्याउने विधेयक भएको आरोप लगाए। विधेयकको नियत र उद्देश्य नै ठिक नभएको आफ्नो निष्कर्ष रहेको उनको भनाइ छ। उनले विधेयकका गैर आवासीय नेपालीको परिभाषा समेत स्पष्ट नरहेको बताएका छन्। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले संसद छलेर अध्यादेश जारी गरेको कारण पहिलो दृष्टिमै विधेयकको विरोध गर्नुपर्ने बताए। उनले संसद अधिवेशन बोलाउने विद्यमान अवस्था समेत छलेर सरकारले अध्यादेश ल्याएको कारण विरोध गर्नु परेको बताएका छन्। गैर आवासीय नेपाली नागरिकको हक र अधिकारका सम्बन्धी कानुनलाई गोल मटोल बनाइएको उनको आरोप छ। बैठकमा बोल्दै राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले अध्यादेशबाट सरकार चलाउन खोज्ने सरकारले सुशासनका कुरा गर्दा पत्याउन नसकिने बताए। सरकारको सम्पत्ति कति छ र आजसम्म सार्वजनिक गर्न सक्नु भएन ऐन भन्दै उनले प्रश्न गरेका छन्। उनले सरकारको यही आचरण र शैलीको कारण लोकतन्त्र र गणतन्त्र खतरामा परेको दावी गरे। विरोधको सूचनाका प्रस्तावक सांसदहरूले सरकारले आफ्नो सम्पत्ति विवरण समेत सार्वजनिक गर्न नसक्दा सुशासन कायम गर्ने कुरा हास्यास्पद रहेको टिप्पणी गरेका छन्।